है। Good morning, class.
Morning, sir.
Morning, sir.
के छ खबरहरू, के छ, कसो छ?
ठिकै छ सर, तपाईँको?
ठिकै छ। कतिजना अर्दिना आइन, अपेक्षा, विनिशा, विशाल, यसले पूजा, प्रभा, रोशन पौडेल पखला हाजिर गरिहाल्छु म। क्लास सकेपछि नि एकपल्ट गर्छु। खै हौ, किन भएन? लु, अहिले गरौँ न। सो हेर, हामीले general method of preparation of यो गर्दै थियौँ है, होइन? हामीले general method of preparation of अल्कोहलहरू गर्दै थियौँ। सो यसमा अब हामीले हेर, फेरि एकपल्ट अलिकति यसलाई सुरुदेखि गरौँ। भिक्टर मेयर त बुझ्यौ नि, होइन तिमीहरूले? यहाँ हेर, हामीले फङ्सनल गऱ्यौँ, यो गऱ्यौँ, भिक्टर मेयर गऱ्यौँ, प्रिपरेसन गर्दै थियौँ है। ल, यहाँ हेर, फेरि प्रिपरेसनदेखि नै सुरु गरौँ। हेर, जेनरल मेथड अफ प्रिपरेसन है, तिमीलाई कहिलेकाहीँ 3 मार्क्समा चाहिँ के गरिदिन्छ भन्दाखेरि how alcohols are prepared भनेर भनिदिन्छ है। पहिला चाहिँ अब के थियो भन्दाखेरि है, हाम्रो बुकमा चाहिँ होइन 4-5वटा मेथडहरू दिएको थियो। पहिलाको कोर्समा हाम्रो होइन 3-4वटा मेथडबाट हामीले प्रिपरेसन गर्नुपर्ने थियो, तर अहिलेको सिलेबसमा हामीलाई के गरिदियो भन्दाखेरि चाहिँ 3वटा मेथड मात्रै के गरिदियो, राखिदियो है। एउटा यहाँ हेर, 3वटा मेथडमा 1 भनेको हाम्रो यो भइहाल्यो है, हेलो अल्केन भयो, यो हेलो अल्केनकै पार्ट हो। त्यसपछि प्राइमरी एमाइन्सबाट भनौँ र अर्को इस्टरबाट है, 3वटा टपिक मात्रै हालिदियो। पहिला चाहिँ अब तिमीलाई ग्रिग्नार्ड रिएजेन्ट भनेर दिएको हुन्थ्यो है। ग्रिग्नार्ड रिएजेन्ट भनेको जब कुनै पनि अल्काइल ग्रुपमा है, अल्काइल ग्रुपमा म्याग्नेसियम र ब्रोमिन लाग्छ भने यसलाई हामी ग्रिग्नार्ड रिएजेन्ट भन्छौँ। अब यो टपिक चाहिँ हाम्रो के गरिदिएको छ भन्दाखेरि अहिले छुट्टै टपिक बनाएर हालिदिएको छ है। यो ग्रिग्नार्ड रिएजेन्ट भनेर चाहिँ हामीलाई छुट्टै टपिक हालिदिएको हुनाले यो सम्बन्धीको जुन होइन टपिक पोर्सनहरू छ त्यो पोर्सन चाहिँ हाम्रो के भएको छ, हटेको छ। भनेको अल्कोहलबाट हामीले त्यो पोर्सनलाई के गरेको छौँ, हटाएको छौँ है। सो अब यहाँ सुरुदेखि फेरि एकपल्ट म सुरुबाटै स्टार्ट गरिदिन्छु। हेलो अल्केन भन्ने है, यहाँ के भनौँ, प्रिपरेसन अफ अल्कोहल फर्स्टमा हामीले halo alkane. So halo alkane भनेको के हो हेर, जब हामीले के पढेको थियौँ C2H6 हुन्छ है, यो हाम्रो के हो, इथेन। अब यो C2H5 भयो है, यहाँ यो C2H5 भयो भने यसलाई हामीले अब इथेन भन्न पाउँदैनौँ, किनकि इथेन हुनको लागि इथेनमा कतिवटा हाइड्रोजन हुनुपर्छ, 6वटा हुनुपर्छ। तर यदि अब हाइड्रोजनको नम्बर घट्यो भने यो के हुन्छ, हाम्रो इथाइल हुन्छ है, इथाइल हुने भयो। र इथाइलमा अब के हाल्छौँ हामी होइन, अल्काइल ग्रुप हाल्यौँ, सरी अल्काइल ग्रुपमा हामीले अब होइन क्लोरिन, क्लोरिन यानि कि हेलोजन ग्रुपहरू हाल्यौँ भने यसलाई हामी अल्काइल हेलाइड कमन नेममा भन्छौँ भने यसको आइयुपिएसी नेममा हामी यसलाई हेलो अल्केन, यानि कि यसको नाम हामीले के हुनु पर्यो त भन त अपेक्षा, C2H5Cl को होइन आइयुपिएसी नेम के हुन्छ अपेक्षा कार्की?
Yes, sir.
नाम भन त, यसको नाम भन त के हुन्छ?
C2।
यसको कतिवटा कार्बन छ?
आइयुपिएसी नेम यसको भन्नु?
भन त, भन।
पक्नै।
अगाडि के छ? के फङ्सनल ग्रुप लागेको थियो र त? क्लोरिन। क्लोरिन जहिले, क्लोरिन, ब्रोमिन, आयोडिन भनेको जहिले प्रिफिक्समा लाग्छ। भनेपछि क्लोरिनको प्रिफिक्स के हो? के हो क्लोरिनको प्रिफिक्स? क्लोरो हुन्छ। कतिवटा कार्बन छ? दुईटा। दुईटा हुँदा के हुन्छ?
क्लोरोइथेन।
इथेन। यसको नाम तिम्रो के हुने भयो? क्लोरोइथेन हुने भयो। यसो यहाँ हेर, यसमा अब जब हामीले हाइड्रोलाइसिस गर्छौँ है, हेलो अल्केन अन्डरगो, जस्तै हेलो अल्केन भनेको यसरी हेलोजन्समा, जस्तै अल्केनमा कुनै एक्स भनेको हेलोजन ग्रुप लागेको छ भने त्यसलाई हेलो अल्केन भनेर भन्न पाइयो। सो जब यसमा हामी के गर्छौँ भन्दाखेरि अन्डरगोज हाइड्रोलाइसिस, हाइड्रोलाइसिस भनेको the reaction which is carried out in presence of water है, वाटरको प्रेजेन्समा होइन रियाक्सन यदि कज गरिँदैछ भने त्यसलाई हामी हाइड्रोलाइसिस भन्छौँ। So halo alkane when under अथवा halo alkane undergoes hydrolysis when heated with aqueous alkali NaOH or KOH and gives alcohol भयो। जस्तै कस्तो हुने भयो भन्दाखेरि यहाँ RX plus KOH भइसकेपछि यो दुईटाको बिचमा के हुन्छ? रियाक्सन हुन्छ है, र यसले केएक्स दिने भयो। किन केएक्स? के भनेको एक्टिभ मेटल, एक्स भनेको एक्टिभ नन मेटल हो। अब यो बोन्ड हटिसकेपछि अब आर र ओएच को बिचमा बोन्ड हुन्छ। र हामीले अहिले तत्काल पढ्ने भनेको चाहिँ होइन, जति पनि हामीले टपिकहरू पढ्छौँ, यी टपिकहरू भनेको चाहिँ आइदर तिम्रो के हुन्छ भन्दाखेरि इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हुन्छ कि त न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनहरू हुन्छ है। इलेक्ट्रोफिलिक भनेको चाहिँ इलेक्ट्रोन लभिङ, जस्तै पोजिटिभ चार्ज भएको जसले चाहिँ होइन कहाँ एट्याक गर्ने भयो, पोजिटिभ चार्ज नेगेटिभ चार्जतिर एट्याक गर्ने खालको सब्सटिट्युसन हुन सक्छ। कि अर्को भनेको न्युक्लियोफिलिक भनेको चाहिँ जहाँ पोजिटिभ चार्ज छ त्यहाँ एट्याक गर्ने है। र बेसिक रियाक्सनहरू हामीले चाहिँ अब त्यही पेरिफेरीमा है इलेक्ट्रोफिलिक अनि न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनहरू हुन्छ। सो यहाँ पनि सब्सटिट्युसन भयो, यो एक्सले यो केसँग रियाक्सन गर्यो, सब्सटिट्युट भयो होइन, आरको एक्स केसँग गयो, त्यस्तै के को ओएच कोसित गयो, आरसित गयो है। यो सिम्पल मेकानिजम अनुसार एक्स र के गयो, एक्स र के गइसकेपछि आर र ओएच बाँकी रह्यो, तिनीहरूले यहाँ बोन्ड बनायो। यहाँ चाहिँ अलिकति मिस्टेक छ है, तिम्रो पछाडि के हुनुपर्ने हो, केएक्स हुनुपर्ने हो, यहाँ पछाडि तिम्रो केबिआर हुनुपर्ने, यो रङ रहेछ। भरे स्लाइड हाल्दाखेरि होइन, कहिले भरेतिर बनाएर एडिट गरेर म तिमीलाई स्लाइड हालिदिन्छु है। यो भयो। अब यहाँ एक्जाम्पल दिएको छ, यो एक्जाम्पलमा ब्रोमिन छ, बिआर भनेको ब्रोमिन, ब्रोमो इथेन हुन्छ, दुईटा कार्बन छ। ब्रोमो इथेनलाई तिमीले जब केओएच एक्वस हाल्यौ, एक्वस भनेको पानीमा बनाएको, केओएचको सोल्युसन यदि हामीले वाटरमा डिजल्भ गरेर बनाएको छ भने यसलाई एक्वस भन्छौँ, यदि अल्कोहलको सोल्युसनमा बनाएको छ भने त्यसलाई अल्कोहोलिक भनेर भन्छौँ है। सो यो भयो सेम त्यही रियाक्सन, केले बिआरसँग रियाक्सन गर्यो, अब बिआर हटिसकेपछि त्यो ठाउँमा के को ओएच आउने भयो। र यहाँ के भनौँ भन्दाखेरि हेर, this method is suitable to prepare alcohol only from primary alkyl halides है। प्राइमरी अल्काइल हेलाइड्सबाट मात्रै यसलाई हामी के गर्न सक्छौँ अरे, प्रिपेयर गर्न सक्छौँ है। This method, यो मेथड चाहिँ हाम्रो के हुने भयो भने होइन, प्राइमरी अल्काइल हेलाइड्सबाट मात्रै हुने भयो। अब प्राइमरी अल्काइल हेलाइड्स भनेको के हो? केलाई हामी प्राइमरी अल्काइल हेलाइड्स भन्छौँ? प्रभा, के भन त प्राइमरी अल्काइल हेलाइड्स भनेको? खोइ त प्रभा छैनै क्या, प्रभा अनलाइन?
हजुर सर।
सत्य छ। कहाँ हरायो तिमी? बोल्दिनौ त?
होइन, छु।
खाना खाँदैछौ?
होइन सर।
हो?
होइन।
ल, के भन त प्राइमरी अल्काइल हेलाइड्स भनेको के हो?
प्राइमरी अल्काइल हेलाइड्स भनेको के हो भन त?
प्राइमेरी कार्बनसँग के भन्छ अल्काइल के भन्छ क्लोरिन यिनीहरू चाहिँ प्राइमेरी कार्बनसँग एट्याच भएको छ भने चाहिँ तिनीहरूलाई प्राइमेरी अल्काइल
होइन, त्यसलाई यो भन्यो। यदि यहाँ एकपल्ट फेरि जसले बुझाएको छैन, प्राइमरी कार्बन भनेको चाहिँ कस्तो हामी प्राइमरी भन्छौँ भन्दाखेरि जस्तै यो यहाँ हेर, यो सी र यो सी कतिवटा कार्बनसँग कनेक्ट भएको छ डाइरेक्टली होइन, कतिवटासँग कनेक्ट भएको छ त्यो हेर्ने। यो पनि एउटासँग छ, यो पनि एउटासँग छ, यो एउटासँग छ, यता र यता दुईटा। भनेपछि यदि कार्बनसँग है यहाँ जुन हामीले हेर्दै गरेको जुनलाई हामीले कम्पेयर गर्दैछौँ त्यो कम्पेयर गरेको कार्बन कतिवटा अरू कार्बनसँग चाहिँ डाइरेक्टली एट्याच भएको छ त्यो हेर्ने है। दुईवटासँग, जस्तै अदिना र डेनिसा के गर्छ, दुईजना मात्रै बस्छ नि, भनेपछि यिनीहरूको बिचमा होइन बोन्ड भनेको एक एकजनासँग मात्रै भयो, यिनीहरू प्राइमरी भयो किनकि यिनीहरूको अरूसँग बोन्ड त्यति राम्रो छैन होइन। अब कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ त्यहाँ अबिसा आएर बस्दिन्छ। अबिसा आएर बसेको बेलामा अब बिचमा को छ भन्दाखेरि बिचमा को बस्छ, डेनिसा बस्छ। अनि डेनिसाले कोसँग डाइरेक्ट बोन्ड बनायो, दुईजनासँग, एउटा अडिनासँग बनायो अर्को अबिसासँग बनायो। त्यो बेला डेनिसा भनेको 2 डिग्री यानि कि सेकेन्डरी कार्बन एटम भयो भने अबिसा र अदिनाले चाहिँ एक एकजना डेनिसासँग मात्रै डाइरेक्टली बोन्ड सेयर गर्यो भनेको कन्ट्याक्टमा आयो, टचमा भयो होइन, तिनीहरू 1 डिग्री भयो। अब त्यो 1 डिग्री जस्तै अबिसासँग अब अर्को कोही आएर के हुन थाल्यो, जोइन हुन थाल्यो भने उसँग आएर अर्को एकजना बस्न थाल्यो भने अब ऊ फेरि के भयो, ऊ चाहिँ प्राइमरी कार्बन एटम भयो र को आएर एट्याच भयो होइन। हो त्यसको आधारमा हामीले के गर्छौँ, त्यसलाई primary alkyl halides, primary alcohol होइन, त्यसरी नाम राखिदिन्छ। भनेपछि कतिसँग बोन्ड गर्यो, जस्तै यहाँ यो कार्बनले दुईजनासँग बोन्ड बनायो भनेपछि यो 2 डिग्री, यो कार्बनले एउटासँग मात्रै बनायो 1 डिग्री। अब हेर यो कार्बनसँग आएर सिएल जोइन भयो भने यो तिम्रो सेकेन्डरी अल्काइल हेलाइड्स अथवा 2 डिग्री अल्काइल हेलाइड्स भयो। तर हामीसँग अब यहाँ प्राइमरी भनौँ भने चाहिँ प्राइमरी यहाँ प्राइमरी हुनको लागि त के हुनु पर्यो, कुन कार्बनमा आएर एट्याच हुनु पर्यो अल्काइल ग्रुप भन्दाखेरि कि त यो कार्बनमा आएर हुनु पर्यो कि त यो, भने चाहिँ 1 डिग्री अथवा प्राइमरीमा आएर होइन क्लोरिन लागेको छ भने त्यसलाई हामी के भन्छौँ, प्राइमरी अल्काइल हेलाइड्स भन्छौँ। र जुन हामीले यहाँ अल्कोहल बनाएको छौँ है, यो अल्कोहल बनाएको प्रोसेस चाहिँ के हुन्छ, 1 डिग्रीबाट मात्रै, 1 डिग्री जस्तै जुन अल्कोहल छ होइन त्यो अल्कोहल चाहिँ तिम्रो 1 डिग्री अथवा प्राइमरी अल्काइल हेलाइड्सबाट मात्रै के हुन्छ, फर्म हुन्छ भनेर गरिदिने है। यो भयो एउटा। अब हेर जस्तै कस्तो हुन्छ भन्दाखेरि 2 डिग्री हामीले लियौँ भने चाहिँ 2 डिग्री लिएको कन्डिसनमा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि डबल बोन्डहरू बनिदिने चान्सेसहरू के हुन्छ, बढी हुन्छ है। डबल बोन्डहरू लियौँ भने त्यस्तो खालको बोन्ड हुन्छ। जस्तै कस्तो हुने भयो भन्दाखेरि, सरी यसलाई यहाँ हेरौँ। जस्तै अब यदि हामीले होइन 1 डिग्री लियौँ भने सिम्पल अघिको रियाक्सन भयो, तर यदि हामीले त्यही ठाउँमा 2 डिग्री लियौँ, जस्तै 2 डिग्री लिँदा CH3 CH, यहाँ हेर्दा 2 डिग्री हुनको लागि CH3 यस्तो हुनु पर्यो होइन, किनकि यो कार्बन कतिवटा कार्बनसँग कनेक्ट हुनु पर्यो, अरू बाँकी रहेको दुईटा कार्बनसँग हुनु पर्यो। अब जब हामी यहाँ एक्वस केओएच हाल्छौँ नि है, एक्वस केओएच हाल्दाखेरि यसले अब यहाँ के गर्छ भन्दाखेरि यहाँ 2 मोलिक्युल आउँछ है। 2 मोलिक्युल आउँदा CH3 को यहाँ 2 CHOH त दियो, प्लस यसले के पनि बनाउँछ, CH3 CH double bond CH2 पनि बनाउँछ है। दुईवटा मोलिक्युल हुन्छ। सो यो हुँदाखेरि यो अल्कोहललाई यानि यो OH लागेको अल्कोहललाई र हामीले यो अल्किनलाई के गर्न सक्दैनौँ? सेपरेट गर्न सक्दैनौँ, यानि कि छुट्याउन सक्दैनौँ। सो त्यो भएको हुनाले चाहिँ यसमा के हुने भयो? अल्किन पनि आउने भएको कारणले गर्दाखेरि सेकेन्डरी अल्कोहल, जस्तै सेकेन्डरी अल्काइल हेलाइड्सबाट वा होइन 2 डिग्री अल्काइल हेलाइड्सबाट चाहिँ हामी के गर्दैनौँ? अल्कोहल बनाउँदैनौँ, 1 डिग्रीबाट मात्रै बनाउँछौँ। किनकि 1 डिग्रीबाट चाहिँ अल्कोहल मात्रै आउँछ अनि साल्ट आउँछ, जसलाई हामी छुट्याउन सक्छौँ। तर 2 डिग्री लियौँ भने यसले के बनाउँछ? अल्किन पनि बनाउँछ। यस्तै तिमीले 3 डिग्री लियौ, हेर है, 3 डिग्री हुँदाखेरि CS3 CS3 हामीले हाल्यौँ, कतिवटासँग कनेक्ट भएको छ? एउटा, दुईटा, तिनवटा, होइन? हेर, एक, दुई, तिनसँग भएको छ। अनि यो टर्सियरी भयो अथवा 3 डिग्री भयो। अब यहाँ तिमीसँग बिआर लागेको छ। जब तिमीले केओएच गर्छौ तब के हुन्छ? यो केओएचले, हेर है, केओएचले चाहिँ के गरिदिन्छ भन्दाखेरि रियाक्सन त गर्यो। अब रियाक्सन गरेपछि केबिआरले रियाक्सन गर्यो, एचओएच बाँकी रह्यो भने चाहिँ यहाँ अब CH3 होइन, सी एक दुई तिन होइन, यहाँ CH3 हुन्छ। अनि यतापट्टि तिम्रो एक दुई तिन, एउटा बोन्ड पुगेको छैन, एक दुई तिन चार भइहाल्यो होइन, एक दुई तिन। यहाँ तिम्रो अब कतिवटा हुन्छ? दुईवटा हुन्छ। अनि यहाँ यसले अब के दिन्छ? वाटर दिन्छ। भनेपछि थर्ड डिग्री लियौँ भने चाहिँ यसले के बनाउने भयो? अल्किन मात्रै बनाउँछ है, अल्किन मात्रै बनाउँछ। 2 डिग्री लियो भने अल्किन र अल्कोहल बनाउँछ, जसलाई सेपरेट गर्न गाह्रो हुन्छ। त्यसैले हामी सेकेन्डरी र टर्सरीबाट चाहिँ के गर्दैनौँ होइन, प्रायः अल्केनबाट हामी अल्कोहलहरू बनाउँदैनौँ। बुझ्यौ? यो चाहिँ चाहिँदैन है, किन बनाउँदैनौँ भनेर तिमीलाई सोध्दैन। जस्तै तिमीलाई होइन सोध्ने भनेको how, जस्तै how alcohol is prepared अथवा what are the general method for preparation of alcohol भन्छ, ठिक्क तिमीले त्यति मात्रै गर्ने ल। तिमीलाई होइन मेकानिजमहरू पनि तिमीले गरिरहनु पर्दैन। सो मेकानिजमहरू पनि तिमीले होइन, जस्तै अब तिमीलाई पछि कुनै अल्डिहाइडहरूको पोर्सनमा एक दुईवटा मेकानिजमहरू गर्नुपर्ने हुन्छ है, तर यसमा चाहिँ तिमीले मेकानिजम गर्नु परेन है, डाइरेक्ट। बुझ्यौ यो? सो अर्को हेर, प्रिपरेसन अफ अल्कोहल। अब अर्को पनि छ हेलो अल्केनकै है, अर्को पनि हुन्छ बीमा है। अहिलेको एमा हाइड्रोलाइसिसबाट भयो होइन। अब चाहिँ हामीले हाइड्रोलाइसिस गर्दैछौँ, तर केसँग गर्दैछौँ? मोइस्ट सिल्भर अक्साइड है, Ag2Oसँग गर्दैछौँ, Ag2O, silver oxide. So from hydrolysis, जस्तै हेलो अल्केन अन्डरगोज हाइड्रोलाइसिस है when heated with moist silver dioxide and it gives alcohol, alcohol दिन्छ। सो हेर, जब Ag2O plus H2O भन्छ, यसले सिल्भर हाइड्रोक्साइड बनाउँछ। र जब यो सिल्भर हाइड्रोक्साइडलाई हामी होइन जस्तै कुनै एउटा प्राइमरी अल्काइल हेलाइडसँग रियाक्सन गराउँछौँ, तब यसले अल्कोहल दिने भयो। सो रियाक्सनको यो, सरी, डिलिटै गर्नु नमिल्ने भयो। CH3 CH2 Br plus AgOH, यो गयो, सरी, यो र यो गयो। यो अब कहाँ आउँछ? CH3 आउँछ। सेम अहिलेकै जस्तो सब्स्टिट्युसन रियाक्सनहरू यहाँ पनि भइरहेको छ है। सिम्पल बुझ्यौ के भइरहेछ? बिआरको ठाउँमा ओजी आएको छ, यसरी ओएच आएको छ भने ओएच को ठाउँमा बिआर आएको छ है, त्यही मात्रै भइरहेछ। सो त्यसलाई हामी सब्स्टिट्युसन रियाक्सन भनेर भन्न सक्छौँ है। यहाँ के भयो? हाम्रो सब्स्टिट्युसन रियाक्सनहरू भयो। सो अर्को हेर, प्राइमरी एमाइन्स है। अगाडि हामीले प्राइमरी एमाइन्स भनेको मैले चाहिँ जस्तै होइन, यो पनि प्राइमरी सेकेन्डरी हुन्छ है, primary amine, secondary amine, tertiary amine हुन्छ। अब यसको चाहिँ कार्बन जस्तो हुँदैन है। कार्बन जसरी हामीले कतिवटा कार्बनसँग यो कनेक्ट भयो भनेर गर्छौँ नि होइन, हो त्यो तरिकाको चाहिँ यसको फेरि हुँदैन है। यसमा चाहिँ सिम्पल हामीले के तरिकाले गर्छौँ भन्दाखेरि RNH2, हेर त, एनसँग कतिवटा हाइड्रोजन छ? एउटा, यसरी दुईटा भने यो 1 डिग्री। आरसँग कतिवटा हाइड्रोजन छ? एउटा भने यो 2 डिग्री है, यहाँ दुई थपिन्छ। Are sorry एनसँग कतिवटा हाइड्रोजन छ? छैन होइन, छँदै छैन भने यो तिम्रो के हुन्छ?
3 डिग्री हुन्छ। यसरी थाहा पाउने ल। यहाँ आर अथवा आरलाई पनि हेर्न सक्छौँ। अब आरमा चाहिँ हामी झुकिन सक्छौँ, किनकि आरमा अब तिम्रो CH3हरू हालिदिएको हुनसक्छ है। सो त्यो हुँदा हामी होइन अलिकति झुकिन सक्छौँ। त्यसैले एच हेर्ने, जस्तै एनसँग कतिवटा एच छ, दुईवटा छ भने 1 डिग्री, एउटा एच छ भने 2 डिग्री, र यदि एचै छैन भने R3N मात्रै भएको छ भने चाहिँ त्यसलाई हामीले के भन्न सक्छौँ होइन, 3 डिग्री भनेर भन्न सक्छौँ। सो यसमा एकछिन ल, यो डिलिटै गर्न नमिल्ने भएछ, यसलाई म एकपल्ट कट गर्छु स्क्रिनसटलाई, अनि फेरि। सो यो तरिकाले हुन्छ है, बुझ्यौ? प्राइमरी एमाइन भनेको चाहिँ कस्तो भन्दाखेरि नि होइन, जस्तै प्राइमरी एमाइनमा चाहिँ कतिवटा यो छ है त्यो हेर्ने। सो हेर, जस्तै कतिवटा यो छ है, एनसँग कतिवटा हाइड्रोजन छ, म्याक्सिमम हाइड्रोजन छ भने 1 डिग्री, अनि अर्को त्यस पछाडि 2 डिग्री, त्यसपछि 3 डिग्री, त्यसपछि होइन त्यसरी आउँछ है। यहाँ हेर ल, यो बुझ्यौ? डिग्री भनेको 1 डिग्री प्राइमरी एमाइन भनेको बुझ्यौ कि बुझेनौ? सिम्पल के कुरा याद गर्ने, कतिवटा एनसँग कतिवटा हाइड्रोजन छ त्यो हेर्ने ल। जस्तै होइन तिम्रो दुईवटा भयो, तिनवटा भयो होइन, सरी दुईवटा एउटा अनि हुँदै हुँदैन क्या, त्यसरी हुन्छ। अब त्यसको नेमिङ चाहिँ हामी पछि पढ्छौँ है। त्यसको नेमिङ भनेको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पछि हामी पढ्छौँ नै, जस्तै हामीले छुट्टै पछि होइन प्राइमरी एमाइन भन्ने टपिक नै पढ्नुपर्ने हुन्छ। सो त्यो प्राइमरी एमाइन पढ्दाखेरि नै हामी त्यसलाई अझ के गरिदिन्छौँ, डिटेलमा स्टडी गर्छौँ। सो यहाँ हेर, अब हेरौँ हाउ होइन प्राइमरी एमाइनसँग चाहिँ कसरी यसलाई हामीले रियाक्सन गराएर अल्कोहल बनाउँछौँ भन्ने कुरा हेरौँ। प्राइमरी एमाइनमा है कसरी हुन्छ भन्दाखेरि हेर, aliphatic primary amine, aliphatic भनेको लिनियर चेन भनेको है, सिधा चेन खालको हुन्छ नि, हो त्यो खालको primary amine when it is reacted or when it react nitrous acid है, नाइट्रस एसिड भनेको HNO2 भन्न खोजेको। जब यसले HNO2 सँग रियाक्सन गर्छ तब यसले के बनाउँछ, सरी यसले चाहिँ जब होइन प्राइमरी अल्कोहल दिन्छ। इन कोल्ड भनेको छ, कोल्ड कन्डिसनमा यसले रियाक्सन गरेर दिने हो है। कोल्ड कन्डिसन भनेको टेम्परेचर चाहिँ तिम्रो कति हुनु पर्यो, 0देखि होइन 0 टु 5 डिग्री सेल्सियससम्म हुनु पर्यो। र यसरी रियाक्सन गर्दाखेरि यसले के दिन्छ, it gives primary alcohol. र जति पनि हामीले पढिरहेछौँ है, यो जति हामीले पढिरहेको छ यो सबै भनेको चाहिँ हामीले होइन प्राइमरी अल्कोहलको प्रिपरेसन मात्रै पढेको है। प्राइमरी अल्कोहल भनेको होइन जुन तिम्रो प्राइमरी भनेको कतिवटा कार्बन भनेको एउटा होइन, जस्तै एउटा कार्बन अर्को कार्बनसँग बोन्ड भएको भनेको यदि one carbon is connected to only one carbon atom then such carbon is known as primary carbon atom. र त्यस्तो प्राइमरी कार्बन एटममा है लागेको होइन यो छ भने त्यस्तोहरूलाई हामी प्राइमरी अल्कोहल भन्नु भने यानि कि त्यसमा OH एट्याच भएको त्यो हाम्रो प्राइमरी अल्कोहल भयो। र यसको रियाक्सन हेर, RNH2 plus HNO2 है, यो नाइट्रस एसिड भनेको HNO2। जब हामीले NaNO2 र HCl लाई रियाक्सन गराउँछौँ तब यसले के दिन्छ भन्दाखेरि यसले चाहिँ हामीलाई होइन NaCl plus HNO2 दिन्छ।
है। NaCl र HNO2 दिने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी के भन्छौँ भन्दाखेरि होइन, यसलाई हामी नाइट्रस एसिड भन्छौँ। जस्तै नाइट्रस एसिडको फर्मेसन चाहिँ NaNO2सँग जब हामीले होइन सोडियम नाइट्राइडलाई जब कङ HCl सँग रियाक्सन गराउँछौँ तब यसले रियाक्सन गर्छ र रियाक्सन गर्दा यसले नाइट्रोजन ग्यास दिन्छ है। Nitrogen gas along with the formation of the alcohol. र दिएको अल्कोहल पनि कुन नेचरको हुन्छ भन्दाखेरि होइन, त्यो पनि कुन नेचरको हुने भयो, प्राइमरी नेचर हुन्छ। सो RNH2, यहाँ हेर त यसको नाम जो CH3CH2, कतिवटा कार्बन छ? दुईटा कार्बन छ। दुईटा कार्बन छ भने इथेन हो नि त होइन, what. So ethane, इथेनको ई हट्छ अनि एमाइन लाग्छ भनेपछि यसको नाम इथानामाइन हुन्छ है। यो मुनिको यो छ यहाँ हेर, यसको नाम सरी के भयो, यसको नाम भनेको दुईवटा कार्बन भएको हुनाले इथेन हुन्छ। यो ई हटेर त्यसको ठाउँमा एमाइन लाग्छ है। सो यसको नाम इथानामाइन हुन्छ, आइयुपिएसी नेम हैन, इथानामाइन भयो। सो इथानामाइनमा जब हामीले यो अघिको भयो, इथानामाइनमा जब हामीले नाइट्रस एसिड हाल्छौँ, नाइट्रस एसिड अस्ति नै होइन हामीले बनाएको थियो है, यो भिक्टर मेयर्स HO यस्तो हुन्छ। अब यहाँ हेर, जब यहाँ NH2 छ है, मेन अब के हुन्छ भन्दाखेरि यतापट्टि H2 छ, यो H2 ले अनि यो ओसँग रियाक्सन गरिदिन्छ र यसले के बनाउँछ, वाटर बनाउँछ। वाटर बनाइसकेपछि एनमा त अब बोन्ड कम्प्लिट भएको छैन होइन, कम्प्लिट नभइसकेको कन्डिसनमा अब यो एन चाहिँ गएर एट्याच हुन्छ, यो जुन NH2 को यो एन छ यो यतापट्टि गएर एट्याच हुन्छ है। र यतापट्टि गइसकेपछि तिम्रो यहाँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर, ओको ठाउँमा यो आइसकेपछि यहाँ एन आउँछ र यहाँ बोन्ड पुगेको छैन है, बोन्ड नपुगिसकेपछि यो अझै तिम्रो पुगेको छैन, सो यो प्लस माइनस जस्तो आउँछ। अनि त्यस पछाडि यो OH अब कहाँ आउँछ, यतापट्टि आउँछ र यहाँ हटिसकेपछि यो बोन्ड यतापट्टि गइसकेपछि यसको बोन्ड के हुन्छ, कम्प्लिट हुन्छ र एनको बिचमा तिनवटा बोन्ड बन्छ र यसले N2 भएर यो के हुन्छ, निस्किन्छ है। यो मेकानिजम चाहिँ खासमा चाहिँ परेन। तिमीले के याद गर्ने भन्दाखेरि जब हामीले प्राइमरी एमाइनसँग यसलाई रियाक्सन गराउँछौँ है, रियाक्सन गराउँछौँ तब के हुने भयो भन्दाखेरि नाइट्रस एसिडसँग तिमीले जब रियाक्सन गराएको बेलामा चाहिँ के हुने भयो भन्दाखेरि हैन, यसबाट नाइट्रोजन निस्किन्छ। के बुझ्ने भन्दाखेरि नाइट्रोजन ग्यास निस्किने भयो। नाइट्रोजन ग्यास निस्किसकेपछि हेर त यतापट्टि अक्सिजन पनि छ, यता हाइड्रोजन पनि छ, अनि जहिले यसले के बनाउँछ, वाटर बनाउँछ हैन, त्यो पनि गरिदिने। अनि त्यो भइसकेपछि हैन त्यसले के गर्छ भन्दाखेरि हेर म यो हेर यसको मेकानिजम हेर, तिमीले बुझेन होला, मेकानिजम हेरेपछि अनि तिमीले बुझ्छौ। मेकानिजम हेरेपछि के बुझ्छौ भन्दाखेरि ए मेकानिजम चाहिँ गाह्रो रहेछ भनेर बुझ्छौ होइन। अनि गाह्रो रहेछ भनेपछि तिमीले अब के गर्न थाल्छौ भन्दाखेरि रियाक्सनतिर ध्यान दिन थाल्छौ। जस्तै यहाँ यहाँ देखिएन होला, यसलाई म सेयरै गर्छु होइन, सेयरै गर्छु। अनि तिमीलाई अब गाह्रो रहेछ भन्ने बुझिसकेपछि अनि तिमीले फेरि छोडिदिन्छौ है। यहाँ हेर, जस्तै हामी प्राइमेरी भयो है, यहाँ CH3 CH2 NH2 होइन, हाम्रो इथानामाइन भयो। जब हामी यसमा NaNO2 अनि HCl हाल्छौँ नि, भनेको नाइट्रस एसिड त बन्छ। सो यसले यहाँ रियाक्सन गर्दा के बनाउँछ भन्दाखेरि CH3 CH2 होइन, अनि यहाँ तिम्रो एन, अनि यहाँ तिम्रो ट्रिपल बोन्ड, सरी यहाँ यसले यहाँ तिम्रो ट्रिपल बोन्ड अनि यहाँ NCl बनाउँछ। यसलाई यस्तो बनाऊ, यस्तो बनाऊ, यस्तो बनाऊ। अब यहाँ हेर, नाइट्रोजनमा के भयो, नाइट्रोजनले त जम्मा जम्मी तिनवटा मात्रै बोन्ड बनाउँछ नि त है। सो यहाँ प्लस लाग्छ, यहाँ तिम्रो माइनस। यसलाई हामी डाई एजोनियम साल्ट भनेर भन्छौँ।
डाइएजोनियम भनेको दुईवटा नाइट्रोजन भएको हुनाले यसलाई हामीले डाइएजोनियम भनेर भन्यौँ है। अब जब यहाँ रियाक्सन हुन्छ नि, रियाक्सन हुँदाखेरि चाहिँ यहाँबाट तिम्रो के भइदिन्छ भन्दाखेरि यो जुन ग्रुप छ, यो एनसिएलहरूवाला ग्रुप छ, यो ग्रुप तिम्रो हटिदिन्छ है। र हटिसकेपछि यहाँबाट के हुन्छ भन्दाखेरि हेर, CH3CH2+ हुन्छ है। यसरी यहाँ प्लस हुन्छ भनेको यो, सरी, यो तिम्रो के भयो? निस्कियो है। अब यो तिम्रो निस्किसकेपछि लास्टमा तिमीले यसलाई वाटरसँग रियाक्सन गराउँछौ, H2Oसँग। H2Oमा एच प्लस अनि के हुन्छ? ओएच माइनस हुन्छ नि त है। अब त्यो के भइदिन्छ? यतापट्टि आएर एड हुन्छ र यसले CH3CH2OH बनाउँछ। बुझ्यौ? बुझेनौ? यहाँ यो तिम्रो डाइएजोनियम साल्ट भयो। जस्तै CH3 primary एमाइनसँग जब तिमीले NaNO2लाई रियाक्सन गराउँछौ, यसले एउटा साल्ट बनाउँछ र बनाएको साल्ट तिम्रो अनस्टेबल साल्ट हुन्छ है। अनस्टेबल साल्ट भइसकेपछि अब के हुने भयो भन्दाखेरि, अथवा यसलाई म अर्को तरिकाले पनि सिम्पल तरिकाले गरिदिन्छु। सिम्पल तरिकाबाट हेरौँ। सबैभन्दा सिम्पल, यो तिमीले बुझेनौ, यो अहिले बुझ्दैनौ पनि। तिमीले जब अनि यो नाइट्रो कम्पाउन्डहरू प्राइमरी जब लास्टमा आउँछौ नि अर्ग्यानिक केमिस्ट्रीको, अनि मात्रै बुझ्छौ। अहिले के बुझ? RNH2 छ, हामीले केसँग रियाक्सन गराउँदैछौँ हो? अब हेर ल, रियाक्सन के हुने भयो? प्लस पनि छ है दुईटा, एचले ओसँग रियाक्सन गर्छ, एनले एनसँग रियाक्सन गर्छ। भनेपछि एच र यो गइसक्यो, H2O र N2 गइसक्यो भने अब को बाँकी रह्यो? के के बाँकी रह्यो? एन र एन रियाक्सन गर्यो, N2 बनिहाल्यो, वाटर हटिहाल्यो। अब के बाँकी रह्यो? आर हो। यसरी भन्छ भन्दा भइहाल्यो है। मेकानिजम सोध्दैन, मेकानिजम नसोधेपछि तिमीले जसरी गर्दाखेरि पनि भयो। भनेको सिम्पल याद गर्दा RNH2 र H गर्दाखेरि हेर, एनएन गइहाल्यो, N2 भनौँ होइन, H2 दुईवटा हाइड्रोजन र अक्सिजन थियो, वाटर बनिहाल्यो। अब के बाँकी रह्यो तिम्रो? आर र ओएच बस्यो भने तिमीले त्यसरी पनि बनाउँदा हुन्छ है। त्यसरी याद गर्दा पनि भयो। सो यो पनि तिम्रो एउटा प्रिपरेसन भयो है। यसको चाहिँ एउटा मेथड मात्रै भयो होइन, यहाँ भयो। अब तिमीले यदि अरू अरू लिँदै गयो भने चाहिँ यसले बनाउँदैन है। जस्तै तिमीले अब अरू कन्डिसनमा होइन, सेकेन्डरीहरू भयो होइन, तिनीहरूसँग यदि अब तिमीले रियाक्सन गरायो भने चाहिँ यसले के बनाउँछ? मेजर प्रडक्टमा, सरी, मेजर प्रडक्टमा चाहिँ अल्किन बनाउँछ अनि माइनर प्रडक्टमा मात्रै यसले के बनाउँछ? अल्कोहल बनाउने भएको हुनाले हामी अरू हेर्दैनौँ है। हामीले प्राइमरी अल्कोहलबाट मात्रै, सरी, प्राइमरी एमाइनबाट मात्रै के गर्छौँ? प्रिपरेसन गर्छौँ। सो त्यसपछि यो बुझ्यौ ठ्याक्कै। यसलाई सिधै यो तरिकाले गर्ने। फेरि एकपल्ट CH3 CH2 NH2 NOHO, यो एन र एन रियाक्सन गरौँ, यसले र यसले रियाक्सन गरौँ र यो ओएच कहाँ गयो? यतापट्टि गएर CH3 CH2OH बनायो। ए, यसरी यसले रियाक्सन गरौँ भनेर भन्ने है। अब 3 नम्बरमा हेर, फ्रम इस्टर भनौँ। इस्टर भनेको चाहिँ आर अनि सिओओआर, यानि कि यदि फङ्सनल ग्रुपमा सिओओ छ भने त्यसलाई हामी इस्टर भनेर भन्छौँ है। जेनरली जस्तै हेर, सीको बिचमा, जस्तै एउटा कार्बनको बिचमा एउटा मात्रै ओ छ, यस्तो छ, आरसिओआर छ, एउटा मात्रै ओ छ भने यसलाई हामी इथर भन्छौँ होइन, आरओआर भन्दा नि हुन्छ होइन। यदि दुईवटा छ भने त्यसलाई हामी के भन्छौँ? इस्टर भन्छौँ। तिनवटा छ भने हामी त्यसलाई एनहाइड्राइड भनेर भन्छौँ। सो यसमा पनि दुई तिनवटा प्रोसेसहरू छ। एउटा छ तिम्रो, कति बनाएको छ, अर्को पनि बनाएको थिएँ मैले, फर्मेन्टेसनहरू ल्यापटपमा। सो यहाँ हेर है, इस्टर भएर बुझ्यौ नि, इस्टर भनेको होइन आरओओआर, यानि कि अल्काइलहरूसँग है, अल्काइल हेलाइडहरूसँग यदि के भयो भन्छु भने दुई दुईवटा ओ भइदियो भने होइन, अक्सिजन भयो भने त्यसलाई हामी के भन्ने होइन, इस्टर भनेर भन्ने, इस्टर।
के भयो हौ?
के भयो फेरि?
के भयो फेरि?
ब्रेकआउट रुमै छैन।
ब्रेकआउट गयो नि।
हरायो।
हरायो।
गरौँ। अघि कस्तो मजाले हुँदै थियो, झ्याप्पै जान्छ। के भयो भर्खर? मैले अस्ति त अल्कोहलको सबै बनाएको थिएँ, कहाँ भयो त? इथरसँग त अल्कोहलसम्म बनाएको थिएँ। ल ठिकै छ, आज यतिमै सकिन्छ। ल यहाँ हेर, सेयर भयो हेर त। हेर फ्रम इस्टर है, हाइड्रोलाइसिस भनौँ। सो हेर हाइड्रोलाइसिसबाट चाहिँ जस्तै कस्तो हुने भयो भन्दाखेरि यहाँ यसमा चाहिँ के हुने भयो भन्दाखेरि यहाँ हेर, सेयर भयो नि है। सो हाइड्रोलाइसिसमा चाहिँ अब हामीसँग तिनवटा मेथड हुन्छ। यो इस्टर भनेको मैले अहिले पनि भनेको थिएँ तिमीलाई, जब सी होइन आरसिओओआर यानि कि जब यो दुईवटा अल्काइल ग्रुपको बिचमा अनि यो कार्बन, यो पनि कार्बनै हो है, जस्तै यो आर भनेको CH3 अनि अब यहाँ हेर, यहाँ ओ अनि CH3 भयो भने यो तिम्रो इथर भयो। यो ओ यसरी त हुँदैन नि त, किनभने यो बोन्ड त कम्प्लिट भएको छ। भनेपछि अब यदि यो कुन फर्ममा आयो भन्दाखेरि यहाँ हेर, आर अनि सी डबल बोन्ड ओ अनि ओ अनि आर यस्तो खालको फर्ममा छ भने यसलाई हामी के भन्छौँ? इस्टर भनेर भन्छौँ। इस्टर है, यो हाम्रो इस्टर भयो है, यो इस्टर भयो। यो इस्टर भइसक्यो भनेपछि ए अब यहाँ हेरौँ, हाइड्रोलाइसिस एसिडिक मिडियम है। एसिडिक मिडियम भनेको हेर, ester when hydrolyze in presence of dilute H2SO4 है। जब तिमीले डाइल्युट H2SO4 यो डाइल्युट H2SO भनेको के हो? एसिड हो। सो एसिडको प्रेजेन्समा तिमीले हाइड्रोलाइसिस गरेको हुनाले यसलाई हामीले के भन्यौँ? एसिडिक हाइड्रोलाइसिस भनेर भनेको। So ester when hydrolyzed in presence of dilute H2SO4, it gives alcohol and carboxylic acid. यसले के दिन्छ? अल्कोहल र कार्बोक्सिलिक एसिड दिन्छ। सो यहाँ हेर, यसको कन्डिसनमा R C double bond O अनि यो OR हुन्छ है। H2O water भनेको तिम्रो H plus र OH माइनस हो भनेपछि अब हेर त यो H अब यहाँ कस्तो तरिकाले रियाक्सन गरिदिन्छ भन्दाखेरि नि, अब होइन यहाँ हेर तिमीले RO छ भनेपछि अब यहाँबाट ब्रेक गर्दा पनि भयो है। यहाँबाट ब्रेक गर्यो भने आर यो यतापट्टि गयो है, भने यो कतापट्टि आउँछ तिम्रो? यतापट्टि आउँछ। ए यो भयो भने चाहिँ अब यसले यहाँ के बनायो? आर सी, सरी, यसले के बनायो? आर सी, खोइ लेखेन त। यसमा के हुने भयो भन्दाखेरि यहाँ हेरौँ ल फेरि।
के को फोटो खिच्छु अब यहाँ हेर ल। यो भयो नि। अब यहाँ हेरौँ, यसलाई यो भयो जस्तै कस्तो हुने भयो भन्दाखेरि आरसिओओआर प्लस एच अनि ओएच हुन्छ। अनि यो हुँदाखेरि अब आरसँग ओएच आउने भयो। अब यो आरसँग तिमीले यसरी यसलाई यहाँबाट रियाक्सन गराउँदा पनि भयो होइन, जसले के गरायो आरओएच बनायो भने यो एच अब कता आउने भयो, यता आउँदाखेरि आरसिओओएच भयो। जसरी गर्दा पनि हुन्छ है, यो आरलाई ओएच दिँदा पनि हुन्छ, यो ओआरलाई एच दिँदा पनि भयो है। जसरी गर्दाखेरि यहाँ R C double bond अनि ओएच बन्ने भयो। यो जसरी गर्दा पनि यस्तो बन्छ होइन। हो यो तरिकाको रियाक्सन भयो। अब यसलाई हामीले किन होइन अल्कलाइन सरी हाइड्रो एसिडिक भन्यौँ भने यसले चाहिँ के गर्यो भन्दाखेरि हामीले H2SO4 use गरेको हुनाले यसलाई हामीले होइन एसिडिक हाइड्रोलाइसिस भनेर भनेको, बुझ्यौ यो? हेर वाटर भनेको एच र ओएच हुन्छ होइन, एच र ओएच हुँदाखेरि एच यतापट्टि आयो भने यो आरसँग यो ओएच आयो भने पनि यसले के बनायो, अल्कोहल बनायो। यो तिम्रो के भयो, कार्बोक्सिलिक एसिड है। अब यहाँ हेर यसमा भयो, यहाँबाट ब्रेक गरिदेऊ, यहाँबाट ब्रेक गरिदेऊ भने एउटामा एच, यो एच यतापट्टि देऊ, यो ओएच यतापट्टि देऊ भने चाहिँ यसले C2H5OH बनायो, CH3COOH बनायो। कतिवटा कार्बन छ, दुईवटा। भने चाहिँ यसको नाम इथेनको ई हट्छ, ई हटेर ओइक एसिड लाग्छ, यसको नाम इथेनोइक एसिड। यसको नाम के भयो, दुईवटा कार्बन छ इथेन, ई हटेर त्यसको ठाउँमा के लाग्यो, ओएल लाग्यो। यो इथेनोल, यो तिम्रो इथेनोइक एसिड भयो। ए यो भयो। अब त्यस पछाडि अर्को हेर, इस्टरबाटै हामीले प्रिपेयर गर्दैछौँ, तर कुन तरिकाबाट, अल्कलाइन हाइड्रोलाइसिस। अब अल्कलाइन यहाँ हामीले के युज गर्यौँ, युज गर्यौँ है, एनएओएच युज गरेको हुनाले यो चाहिँ अल्कलाइन भयो। यहाँ चाहिँ अलिक मिस्टेक भएको छ, यहाँ तिम्रो एनए हुन्छ है, एनए हुन्छ यो एचको ठाउँमा। सो यहाँ हेर, यसमा पनि ester when hydrolyze in presence of alkali gives alcohol. Alcohol त दिने भयो, तर अघि के बनाएको थियो, कार्बोक्सिलिक एसिड बनाएको थियो भने अबको कन्डिसनमा चाहिँ यसले के बनाउँछ, it will form salt of carboxylic acid. जस्तै CH3COOH थियो नि है, यो एच हटेर यसको ठाउँमा मेटलहरू आयो भने यसलाई हामी के भन्छौँ, carboxylic salt of carboxylic acid भनेर भन्छौँ। सो अल्कलाइन हाइड्रोलाइसिस, यो अल्कलाइन सँगै हो, अर्को स्लाइड बनाएको देखाएको छ, त्यसमा करेक्सन गरेको थियो, भरे राखेर हालिदिइहाल्छु है। यो अब तिमीहरूको चाहिँ सकियो है, सो यो भएर हालिदिन्छु। सो हेर, alkaline hydrolysis of ester is called saponification. र जुन यो प्रोसेस छ इस्टरलाई जुन हामीले होइन अल्कलाइन हाइड्रोलाइसिस गर्छौँ र यो प्रोसेसबाट सोप बन्ने भएको कारणले गर्दाखेरि पनि यो प्रोसेसलाई हामी के भन्ने रहेछौँ, स्यापोनिफिकेसन भनेर भन्छौँ। सो यसमा पनि सेम रियाक्सन हेर, आर हेर यसमा पनि के हुने भयो भन्दाखेरि नि अघिकै तरिका RCOOR plus HOH, sorry HOH त उयो अघिको भयो। अब यहाँ हाम्रो मेनली भनेको यहाँ रियाक्सन भनेको एनएओएचले गर्ने हो है, एनएओएचले गर्ने। क्लासमा त होला नि, के छ अरू बेला फोन होला।
ए इस्टर है, यहाँ यसमा के हुने भयो भन्दाखेरि नि, यसमा यो एचले भन्दा पनि अनि एनले रियाक्सन गर्छ है। यो एनले रियाक्सन गर्दाखेरि CH3COO C2H5 होइन। अब यहाँ हेर, यो रियाक्सनमा CH3COO C25 अनि यहाँ के हुने भयो, प्लस NaOH गऱ्यौँ भने हेर है, यो यहाँबाट ब्रेक हुने भयो। यो यहाँबाट ब्रेक हुन्छ भने चाहिँ Na यतापट्टि जाने भयो, OH यतापट्टि जाने भयो। सो यसले के दिने भयो, CH3COONA होइन, CH3COONA दिने भयो, प्लस यतापट्टि के छ हेर त, C2H5 अनि के छ, OH। सो CH3CONA भइहाल्यो, CH3COONA भइहाल्यो, C2H5 अनि यहाँ OH भइहाल्यो है। यो चाहिँ हाम्रो के भयो, अल्कलाइन। यो यसलाई म एडिट गरेर हालिदिन्छु है। सो यो भयो। सो यो तरिकाको रियाक्सन भयो है, बुझ्यौ नि। हेर, NaOH मा NaO भएकोतिर गयो, यसले साल्ट बनायो कार्बोक्सिलिक एसिडको, भने यहाँ भएको एच, सरी यो OH चाहिँ अब कहाँ गयो, यतापट्टिको आरसँग गएर यसले के बनायो, अल्कोहल बनायो। अब त्यस पछाडि अर्को हेर, रिडक्सन अफ इस्टर है। इस्टरको रिडक्सन, रिडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि, रिडक्सन भनेको यो तिम्रो रिड्युसिङ एजेन्ट हो, यसले चारवटा नेसेन्ट हाइड्रोजन दिन्छ है। जहिले पनि अब तिमीले लिथियम एल्युमिनियम हाइड्राइडलाई प्राय युज गर्छौ, तब यसले जहिले पनि के गर्छ, चारवटा नेसेन्ट अक्सिजन दिन्छ र यसले यसरी दिँदाखेरि यसले यसलाई ब्रेक गरेर चाहिँ के बनाउँछ, अल्कोहल बनाउँछ। यहाँ सी यताबाट ब्रेक हुन्छ। अब यहाँ हेर, यसको बोन्डहरू ब्रेक हुने भने आफ्नो रुलहरू हुन्छ। सो आफ्नो रुल अनुसार COOOR छ नि, अब यहाँबाट बोन्ड ब्रेक हुन्छ। सो अब चारवटा होइन हाइड्रोजन छ भनेपछि एउटा हाइड्रोजन यहाँ दिन्छ यसले, भनेपछि ROH बनायो। अब कतिवटा हाइड्रोजन बाँकी छ, तिनवटा छ नि त। अनि यो यतापट्टि आउँदा RCH2 भयो, कतिवटा भयो, दुईवटा, एकले तिनवटा, अनि यहाँ ओ छ, अनि यहाँ पनि एउटा यसले के दिन्छ, एच दिन्छ। यहाँ यसले तिनवटा दियो, यो आरएचमा एउटा दिएर चारवटा हाइड्रोजन यसरी के हुन्छ, युज हुन्छ। र ब्रेक गर्दाखेरि यसले के गरिदिन्छ, यो ओ दुईटा ओ को बिचबाट चाहिँ बोन्डलाई के गरिदिन्छ, ब्रेक गरिदिन्छ है। यहाँबाट तिम्रो बोन्ड ब्रेक हुने भयो। त्यसै यहाँ फेरि एकपल्ट हेरौँ होइन, RCCOOR छ नि, यो बोन्ड यहाँबाट ब्रेक हुन्छ, चारवटा हाइड्रोजन छ भनेपछि यो एउटा हाइड्रोजन यतापट्टि जाँदाखेरि यसले के दिने भयो, ROH दियो भनेपछि एउटा हाइड्रोजन युज भयो। आरसीसँग अब हामी के गर्छौँ, दुईवटा हाइड्रोजन दिन्छौँ, तिनवटा हाइड्रोजन भयो, ओ अनि यहाँ एच गऱ्यो भने कतिवटा हाइड्रोजन भयो, चारवटा। सो यसरी यसले के गर्छ, रियाक्सन गरेर यसले के गर्ने भयो, रिडक्सन अफ इस्टरबाट पनि यसले के बनाउँछ, होइन, अल्कोहलहरू बनाउँछ है। सो यो हाम्रो के भयो भन्दाखेरि जेनरल मेथड अफ प्रिपरेसन भयो। अस्ति मैले बनाउनु चाहिँ सबै स्लाइड बनाएको थिएँ यता। अब यहाँ हेर, अब हामीले अर्को टपिकमा गर्ने भनेको चाहिँ होइन, हामीले के गर्छौँ भन्दाखेरि इन्डस्ट्रियल प्रिपरेसन गर्छौँ है। इन्डस्ट्रियल प्रिपरेसन अफ यो गर्ने, अनि प्लस अब त्यो इन्डस्ट्रियल प्रिपरेसन भइसकेपछि हामी यसको केमिकल नानीहरू होइन, हामी यसको के गर्छौँ, केमिकल प्रपर्टिजहरू हामी स्टडी गर्छौँ। र मेनली भनेको चाहिँ यहाँ हेर, यो च्याप्टरबाट है हामीले पढ्नुपर्ने भनेको टपिकहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि सुषमा, तिमीहरूको के प्र्याक्टिकल हो?
अरे सर।
नोटिस त आयो 10 गतेदेखि अरे। हेऱ्यौ?
सर हेरेको।
ए त्यो लास्ट आउनु
सर त्यो के अरे भाइभामा चाहिँ प्र्याक्टिकल गरेकैबाट सोध्नुहुन्छ कि बुकबाट सोध्नुहुन्छ?
बुकबाट पनि सोध्नुहुन्छ कि। अब तिमीहरूले चाहिँ अब यस्तो भाइभा भर्सक दिन खोज्ने होइन, भाइभामा चाहिँ अब तिमीलाई जे पनि सोध्नुहुन्छ, सिम्पल केमिस्ट्री पनि सोध्नुहुन्छ होइन, त्यो तरिकाले हुन्छ, सिम्पलै सोध्नुहुन्छ होला भर्सक, त्यस्तो डिटेलमा सोध्नुहुन्न। किन भन्दाखेरि अब तिमीहरूले अब पढेको पनि छैन, जस्तो त्यो तिमीहरूलाई अस्ति थ्योरी चाहिँ तिमीहरूले लेख्नुपर्छ है। यहाँ मेन भनेको थ्योरी तिमीहरूले आफै लेख्यौ भने अनि त्यो प्रोसेसहरू त गरिहाल्छौ, त्यो बनाए जस्तो गरेर गर्ने हो होइन। थ्योरी चाहिँ चाहियो सुरुमा, तिमीहरूले थ्योरी नहेरिकन गर्छौ, अनि थ्योरी नहेरी गरिसकिसकेपछि अनि त्यसपछि प्र्याक्टिकलमा जान्छौ, प्र्याक्टिकल सुरु भएपछि भाइभाहरू लिने हुन्छ है।
सर, के ग्रुप ग्रुप हुन्छ कि सिङ्गल सिङ्गल गर्नुपर्ने?
सिङ्गल सिङ्गल हो, सिङ्गल हो। अब साल्टहरू पर्दा लगभग ग्रुपमै पनि धेरैजनाको हुन्छ, खोज्ने कसको एउटै प्र्याक्टिकल परेको छ खोज्ने अनि गर्ने है। त्यस्तो गाह्रो हुँदैन, तिमीहरूले तनाव चाहिँ टेन्सन चाहिँ नल्याउ न, नलिकन जे होस् भाइभाको लागि चाहिँ यसो अलिअलि पढेर आओ होइन। जस्तै सिम्पल चिजहरू तिमीलाई अब बुकभित्रको एक दुईवटा सिम्पल होइन, केमिस्ट्रीको यसको नाम के हो त्यो त्यस्तो चाहिँ सोध्छ, त्यो भाइभा चाहिँ को लागि तयारी भएर आऊ न, खासै त त्यस्तो समस्या चाहिँ हुँदैन है। कहिले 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 रहेछ पख ल, यहाँ हेर्छु।
सर, चाहिँ पढेर भन्नु त के के भने।
पख ल, अब यहाँ तिमीहरूको सेयर गर्छु ल। त्यस्तो गाह्रो भन्ने चाहिँ हुँदैन, अब अलिकति भाइभाले हो। R1 भनेको रेडियम होला सायद, रेडियम होइन, यो A1 भनेको एन्टिमनी हो है, त्यो बुझ्ने। M1 भनेको मर्करी, M1 M2 भइहाल्यो। अनि तिमीहरूको जर्मेनियम, तिमीहरू त जर्मेनियम हो नि त, पहिला 2 बजेदेखि 4 बजे हुने रहेछ तिमीहरूको केमिस्ट्री रह्यो, इन्टर हुन्छ। अनि त्यसपछि 6 11मा तिमीहरूको R2 R1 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 त्यसरी राखेको फिजिक्स केमिस्ट्री। अनि चाहिँ तिमीहरूको 3 दिन लाग्ने रहेछ, 10 11 12 हुने रहेछ, 4 बज्ने रहेछ प्र्याक्टिकल गर्न। पहिलो दिन 2 बजेदेखि 4 बजे आउँदा भइहाल्यो, त्यही छ, सजिलै हुन्छ भाइभा आउने। भाइभाले अलिकति सोध्ने हो होइन, गाह्रो भाइभाले अलिकति गाह्रो पार्छ, आएन भने गाली साली गर्छ, सुन्ने फर्केर आउने।
सर, अन्त G2 हरू लेखेको छ, अन्त के हो?
त्यही हो, अरू त
G1 पनि लेखेको छ, G2 पनि लेखेको छ।
G2 भनेको तिमीहरूको ग्रुप 1 र ग्रुप 2 छैन त, जस्तै आधी आधी रोल नम्बर थिएन?
ए अनि आधी जीवन जीवन भनेको चाहिँ अब जस्तै आधी सुरुमा आउने कि के?
जस्तै आधी एउटा प्र्याक्टिकलमा आउँथ्यो, आधी अर्कोमा आउँथ्यो, त्यो G2 सुरुको ग्रुप छ नि तिमीहरूको, अदिना रोल नम्बर फर्स्टदेखि आधी छुटेको छ नि। जस्तै को हो तिनीहरू 1 भयो, अनि त्यहाँदेखि पछाडिको ग्रुप रोल नम्बर वाइजको हुन्छ नि, 22 जना पछाडिको, त्यो 2 भयो त्यसरी।
ए भनेपछि आधी आधी भनेर
G1 G2 भनेको जस्तै रोल छुट्याएको छ नि रोल नम्बर 1 देखि पहिलो ग्रुप दोस्रो ग्रुप हुन्छ नि त, अल्फाबेटिक अर्डरमा हुन्छ।
हाम्रो कति जस्तै 15 जना छ भने
25 जना भयो भने तिमीहरूको अब कतिजना? 15 15 जनाको हुन्थ्यो नि त। जस्तै त्यो प्र्याक्टिकल गर्दाखेरि फर्स्ट
G1 लेखेकोमा चाहिँ 15 जना आउनु पर्ने होला। G1 लेखेकोमा चाहिँ 15 जना आउनु पर्ने सुरुको।
15 होइन हौ केटा, 15 भनेको होइन क्या तिमीहरूको नि। G1 भनेको तिमीहरूको प्र्याक्टिकल ग्रुप थिएन, सबै एउटै ग्रुपमा गर्थ्यौ त, गर्दैनौ थियौ नि त।
त्यही त।
डेनिसाहरूको एउटा ग्रुप थियो, त्यहाँदेखि प्रभाहरूको अर्को ग्रुप थिएन?
थियो थियो।
हो सर।
प्र्याक्टिकल ग्रुप हो, त्यही ग्रुप भनेको एउटा ग्रुप 1 भयो, अर्को ग्रुप 2 भयो। 1को ग्रुपमा को को थियो होइन? 1को ग्रुप पहिला अर्डिनाहरूको ग्रुपमा को को थियो, उनीहरूको 1 भयो अनि बाँकीको ग्रुपको नाम 2 भयो क्या।
ए।
ल यति नै गरौँ ल। Thank you class.
Thank you sir.
Thank you sir.